नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत माघ 2 गतेदेखि सुरु हुन लागेको छोरी शिक्षा बीमा शिविर सप्ताहमा सहयोग गर्नका लागि सरकारवालाहरूले प्रतिबद्धता जनाएका छन्। जिल्ला समन्वय समिति महोत्तरीको समन्वयमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जलेश्वरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी सरकारवालाहरूले सप्ताहव्यापी शिविरमा सहयोग गर्ने बताएका छन्। जिल्ला समन्वय समिति महोत्तरीका प्रमुख सुरेश प्रसाद सिंह सभापतित्वमा भएको कार्यक्रममा प्रदेश कृषि मन्त्री शैलेन्द्र शाह, प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा, नेपाल पत्रकार महासंघ महोत्तरीका अध्यक्ष कमलेश मण्डल, प्रदेश सभा सदस्य रानी शर्मा तिवारी, प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री, बेटी पढाओ बेटी बचाओ अभियानकी संयोजक प्रियंका यादव र पालिका प्रमुखहरूले शिविरलाई प्रभावकारी तरिकाले सञ्चालन गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाए।
कालीकोट जिल्लाको कारागार कार्यालयका कैदीलाई महावै गाउँपालिकाले 26वटा 1 लाख बराबरको सिरक ब्ल्याङ्केट वितरण गरेको छ। चिसो सिजन बढेको कारणले 51वटा कैदी संख्या रहेको कारागारमा बिरामी, महिला र नाबालक कैदीहरूको पीडादायक मर्म बुझेर न्यानो कपडाको व्यवस्था गरेको थप आफ्नो जन्मदिनको अवसर पारेर आवश्यक सामग्री दिने गाउँपालिकाका अध्यक्ष नन्द सिंहले बताए।
आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका वर्गको सुरक्षा र न्यायमा समान र सहज पहुँचका लागि निशुल्क कानुनी सहायता उपलब्ध गराउने सरकारवालाहरूले प्रतिबद्धता जनाएका छन्। महोत्तरीको जलेश्वर 3 स्थित मलिवारामा समग्र जनउत्थान संस्था र जिल्ला प्रहरी कार्यालय महोत्तरीको संयुक्त आयोजनामा सुरक्षा र न्यायमा नागरिक समाजको पहुँच कार्यक्रममा अधिकांश वक्ताहरूले असमर्थन पक्षलाई कानुनी सहायता उपलब्ध गराउने सम्बन्धमा संयुक्त राष्ट्र सङ्घबाट ग्रहण गरिएका मानव अधिकारको विश्वव्यापी घोषणापत्र तथा फौजदारी न्याय प्रणालीमा कानुनी सहायतामा पहुँच सम्बन्धी सिद्धान्तहरूलाई अवलम्बन गर्नुपर्नेमा जोड दिएका हुन्।
बाँकीको कोहलपुरका जनप्रतिनिधि र शिक्षासँग सम्बन्धित सरोकारवालाहरूले प्रारम्भिक कक्षा पढाइ कार्यक्रमलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय प्रारम्भिक शिक्षा कार्यक्रम बाँकीको कोहलपुरमा आयोजना गरेको कार्यक्रममा कोहलपुर नगरपालिकाका जनप्रतिनिधि र शिक्षासँग सम्बन्धित सरोकारवालाले शिक्षाको गुणस्तर बढाउन कक्षा 1 देखि 3 सम्मको पढाइलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका हुन्। बाँकी जिल्लामा सामुदायिक विद्यालयमा प्रारम्भिक कक्षा पढाइ कार्यक्रम लागू भएको छ। कार्यक्रममा कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर रावत, शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख नन्दकुमार पौडेल लगायतले प्रारम्भिक शिक्षा पढाइको महत्त्वबारे चर्चा गरेका थिए। कार्यक्रममा कोहलपुर नगरपालिकाका जनप्रतिनिधि, वडाध्यक्ष, विद्यालयका प्रधानाध्यापक, शिक्षक लगायतको सहभागिता रहेको थियो।
व्यावसायिक कृषकको लागि सदरमुकाम बेनीको बहुउद्देश्य मैदानमा रहेको हाट बजार अलपत्र परेको छ। स्थानीय स्तरमा कृषिजन्य उत्पादनको खरिद बिक्रीमा सहयोग पुग्दै आएको हाट बजार सञ्चालनमा कसैको ध्यान पुग्न सकेको छैन। म्याग्दीको बेनीमा 2065 सालमा सञ्चालनमा आएको हाट बजार अलपत्र हुँदा स्थानीय स्तरमा हुने कृषिजन्य कारोबारमा समस्या भएको छ। विगत 3 वर्षदेखि हाट बजारमा निर्माण भएको टहरामा तरकारीजन्य वस्तुहरूको बिक्री र अन्य प्रायोजनका लागि सरकारवालाहरूको ध्यान नजाँदा टहरा बेवारिसे बनेका छन्। बेनी र आसपासका क्षेत्रका कृषकले उत्पादन गरेको तरकारी, फलफूल, पशुजन्य वस्तुको कारोबार प्रभावित भएको छ। टहरा तथा सार्वजनिक जग्गालाई प्रयोगमा ल्याउने बारे छलफल भए पनि कार्यान्वयनमा जोड नहुँदा अलपत्र भएको वडा अध्यक्षले बताएका छन्।
कालीगण्डकी फाउन्डेसन नेपाल रामपुर पाल्पाले एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। रामपुर नगरपालिका सहित पाल्पाका पूर्वी भेगका जनतालाई सरल र सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि भारतीय दूतावासबाट प्राप्त एम्बुलेन्स सञ्चालनमा ल्याइएको हो। भारतीय स्वतन्त्रता दिवसको अवसरमा दूतावासले प्रदान गरेको एम्बुलेन्सको सेवा रामपुर 5 का ज्येष्ठ नागरिक 93 वर्षीय फनकुमारी पोखरेलले रिबन काटेर शुभारम्भ गरेकी थिइन्। उनले सेवाको कामलाई निरन्तरता दिँदै जान आग्रह गरिन्। कार्यक्रममा प्रदेश नम्बर 5 का प्रदेश सांसद युवराज खनालले सरकारले स्वास्थ्य बीमा तथा विभिन्न सुविधा प्रदान गरे पनि दुर्गम क्षेत्रका नागरिकहरू अझै समयमै सेवा लिन नपाएको भन्दै यसले राहत दिने बताइन्। रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापा, प्रमुख प्रशासकीय अधिकृत रामपुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष वासुदेव शर्मा भट्टराई, रामपुर नगरपालिकाका सल्लाहकार लेखनाथ पोखरेल लगायतले बोल्दै स्वास्थ्य सेवा दिनका लागि अन्य स्थानमा जान एम्बुलेन्सले सहज गराउने भन्दै शुभारम्भ गर्नु सुखद कुरा रहेको र दिगो सञ्चालनमा ध्यान दिन अनुरोध गरेका थिए। कालीगण्डकी फाउन्डेसन नेपालका अध्यक्ष नीलकण्ठ भण्डारीले संस्थाले सेवालाई प्राथमिकता दिएर एम्बुलेन्स सञ्चालन गर्ने बताए।
नेप्सकुन जिल्ला बचत संघ सुनसरी साझेदारी कार्यक्रम अनुसार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजनामा इटहरीमा 3 दिवसीय पल्स अनुगमन प्रणाली तालिम सञ्चालन गरिएको छ। बचत तथा ऋण सहकारी संस्थाहरूको आर्थिक तथा वित्तीय संस्थाहरूमा भए गरेका गल्ती तथा कमी कमजोरीहरूलाई पल्सको माध्यमबाट लेखाजोखा गरी संस्थालाई निरन्तर सही बाटोमा अगाडि बढाउने उद्देश्यले तालिमको आयोजना गरिएको बचत तथा ऋण सहकारी संस्थाका लेखापाल खगेन्द्र प्रसाद अधिकारीले जानकारी दिए। तालिममा सुनसरी जिल्लामा सञ्चालनमा आएका 24वटा सहकारी र ओखलढुङ्गामा सञ्चालन भएको एउटा सहकारी गरी 25वटा सहकारीका 27 जना सहकारी कर्मी, व्यवस्थापक, अध्यक्ष, लेखापाल लगायतको उपस्थिति रहेको आयोजक संस्थाका सचिव प्रहलाद दाहालले जानकारी दिए। तालिममा पल्सको अवधारणा, परिचय, शक्ति, फाइदा, वित्तीय लक्ष्य, सूत्र परिचय, पल्सको आधारमा शक्ति कमजोरी पहिचान र समाधानका उपाय, वित्तीय लक्ष्य, सूत्र परिचय लगायतका विषयमा जानकारी गराइएको थियो। मंगलबारबाट सञ्चालन गरिएको तालिम सहकारी संघ लिमिटेड सुनसरीका वरिष्ठ उपाध्यक्ष योगमाया सुवेदीको अध्यक्षतामा सम्पन्न भएको थियो।
वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन अपराध संहिताको प्रभावकारी कार्यान्वयन भन्ने मूल नाराका साथ डोटीको दिपायल सिलगढी नगरपालिकाको सभा हलमा एक दिवसीय लैङ्गिक न्याय तथा बाल न्याय सम्बन्धी समुदायमा सरकारी वकिलसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। समाजमा हुने गरेका घटना अपराधमा संविधानले कस्ता खालका कानुन बनेका छन् भन्ने विषयमा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रममा सहभागीहरूले कानुनी रूपमा निशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था भए पनि व्यवहारमा हुन नसकेको गुनासो गरे। कार्यक्रममा दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मिलासी, उपन्यायाधिवक्ता नवराज पराजुली लगायतले धारणा राखेका थिए।
प्रदेश 5 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले अबको विकल्प भनेको सामूहिक खेती प्रणाली भएको बताएकी छिन्। जनचेतना सरोकार मञ्च अर्घाखाँचीको आयोजनामा भारत प्रवासी पारिवारिक आर्थिक सशक्तिकरण अनुभव सिकाई विषयको अन्तर्क्रिया कार्यक्रममा बुटवलमा सम्बोधन गर्दै उनले अब एकल रूपमा नभई सामूहिक भावनाले चक्लाबन्दी गरेर गर्ने खेतीको लागत कम हुनुका साथै मुनाफामा वृद्धि गर्न सकिने बताएकी हुन्। मन्त्री पौडेलले मुनाफा फर्म स्थापना गर्नका लागि सरकारले सामूहिक रूपमा काम गर्नुपर्ने समेत बताइन्। अक्सफाम नेपालका परियोजना प्रमुख श्रीधर पाण्डेले अर्घाखाँचीको भूमिका स्थान तिलगंगा र मालारानीमा जनचेतना सरोकार मञ्चको सहयोगमा सहकारी स्थापना गरी सामूहिक पशुपालन खेती तथा विप्रेषण सेवा प्रदान गर्दै आएको जानकारी दिए। कार्यक्रममा मञ्चका कार्यक्रम संयोजक युवराज गेवाली, प्रदेशसभा सदस्य जलपा भूषाल, निर्मला छेत्री, रामजी प्रसाद घिमिरे, चेतनारायण आचार्य, भूमिका स्थान नगरपालिका प्रमुख रमेश बहादुर थापा, मालारानी गाउँपालिकाका प्रमुख बालकृष्ण आचार्य, मञ्चका अध्यक्ष टेकराज गौतम लगायतले कार्यक्रमको प्रभावकारिताका विषयमा चर्चा गरेका थिए।
स्थानीय सरकार कार्यान्वयनपछि पर्वत सदरमुकामको बजार अनुगमन सुस्ताएपछि उपभोक्ताहरूले आवाज उठाउन थालेका छन्। विगतमा जिल्ला प्रशासनको अगुवाईमा हुने बजार अनुगमन स्थानीय तहमा अधिकार प्राप्त भएपछि बजार अनुगमन सुस्ताएको हो। समय समयमा हुने बजार अनुगमन नहुँदा अहिले खुल्ला रूपमा उपभोग्य मिति सकिएका खाद्य वस्तुहरू बजारमा बिक्री वितरण हुन लागेका हुन्। उपभोक्ता अधिकार कर्मीहरूले जनप्रतिनिधिहरूले चासो नदेखाउँदा बजारमा अखाद्य वस्तुहरू खुलेआम बिक्री वितरण भइरहेको बताएका छन्।
दैनिक प्रयोगमा आउने घरायसी सामग्रीदेखि लिएर व्यावसायिक साथै विज्ञान प्रविधिका सामग्रीहरू सुनसरीको इटहरीमा रहेको एसओएस हर्मन माइनर माध्यमिक विद्यालयका विद्यार्थीहरूले प्रदर्शनी गरेका छन्। विद्यार्थीहरूले पाठ्यक्रममा समावेश भएका विषयवस्तुदेखि लिएर अन्य ठाउँमा देखेर तथा सिकेका कुराहरूलाई समेटेर तयार पारेका सामग्रीहरूको प्रदर्शनी गरिएको हो। विषयगत शिक्षण सिकाइ अन्तर्गत विज्ञान, सामाजिक र व्यावहारिक विषयवस्तुहरू समेटेर तयार पारेका सामग्रीहरू प्रदर्शनीमा राखिएको विद्यालयका प्रिन्सिपल शान्तिराम तिमसिनाले बताए र विद्यार्थीहरूले सिकेका विज्ञान, सामाजिक आविष्कार लगायतका विषय समेटेर हरेक वर्ष झैँ यस वर्ष पनि विद्यार्थीहरूको ज्ञान, सिप र क्षमता अभिवृद्धिका लागि प्रदर्शनी आयोजना गरिएको विद्यालयका अध्यक्ष डीसी चौधरीले बताए। विद्यार्थीहरूले समेत आफूहरूले सिकेका कुराहरू व्यावहारिक रूपमा प्रयोगमा ल्याउन विद्यालयले सहयोग पुर्याउँदा आफूहरूलाई सहज भएको बताएका छन्।
लगानी बुटवलमा समृद्धि देशमा भन्ने नाराका साथ बुटवल उद्योग वाणिज्य संघको आयोजनामा सञ्चालित 20औं संस्करणको औद्योगिक व्यापार मेला बुटवल 2076 सम्पन्न भएको छ। समापन कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले मेला महोत्सवले व्यापार विस्तार, आर्थिक क्षेत्रको विकासमा सहयोग गर्ने विश्वास व्यक्त गरे। निजी क्षेत्र उत्साहित हुन नसकेको पनि उनले बताए। समापन कार्यक्रममा सहभागीहरूले आर्थिक क्षेत्रको विकासमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेकाले निजी क्षेत्रको सहयोग तथा साथ अगाडि बढ्न पर्ने बताए। कार्यक्रममा प्रदेश सांसद डाक्टर कृष्ण नेउपाने, बुटोल महानगरपालिकाका प्रमुख शिवराज सुवेदी, नेपाली काङ्ग्रेस बुटोल नगर समितिका अध्यक्ष खेलराज पाण्डे, संस्थाका निवर्तमान अध्यक्ष महेशमान सिंह, महासचिव दिनेश श्रेष्ठ लगायतले मेला सफलतापूर्वक सम्पन्न भएको बताए।
विभिन्न कारणले सडकमा भौतारिँदै जीवन गुजारिरहेका पारिवारिक वातावरणमा संरक्षण गर्दै आएको सुनसरीको इटहरीमा रहेको मायाघर नेपालमा आश्रितहरूको चापलाई मध्यनजर गर्दै एक सामाजिक संस्थाले 3 कोठा बनाइदिने भएको छ। आश्रयविहीनहरूलाई संरक्षण दिँदै आएको मायाघर नेपालमा आश्रितहरूका लागि ठाउँ अभाव भइरहेको तर्फ मध्यनजर गर्दै लायन्स क्लब अफ इटहरी मनोकामनाले 3वटा कोठा बनाइदिन लागेको हो। लायन्स क्लब अफ इटहरी मनोकामनाले निर्माण गरिदिन लागेको 3 कोठे भवनको 1 नम्बर प्रदेशकी उपसभामुख सरस्वती पोखरेल र लायन्स क्लब डिस्ट्रिक्ट 325 A1 का गभर्नर राजन खत्रीले एक कार्यक्रमका बीच संयुक्त रूपमा शिलान्यास गरे। माया घरमा हाल 47 जनाले आश्रय लिँदै आए पनि कोठा अभावका कारण 3वटा कोठामा अटाई नअटाई राख्नु परेको अवस्था रहेको मायाघर नेपालकी अध्यक्ष राधिका दासीले बताइन्। 10 लाख रुपैयाँको लागतमा भुइँ ढलान र माथि ट्रस लगाएर निर्माण गर्ने योजना छ।
सिराहामा पूर्व पश्चिम लोकमार्गको सडक पेटीमा अतिक्रमण गरी बसेकालाई देखि हटाउने अभियान थालेको छ। अतिक्रमण गरेर सञ्चालन गरिएका फुटपाथ व्यवसाय जस्तै फलफूल पसल, सिटी रिक्सा, बिङ्गर, म्याजिक पार्किङ, कपडा पसल लगायत सडक अतिक्रमण गरी सञ्चालन गरिएको पसल भौतिक संरचना हटाउने अभियान जिल्ला प्रशासन कार्यालय सिराहा र स्थानीय सरकारको समन्वयमा मंगलबारदेखि सुरु भएको हो। सडकमै व्यापार सञ्चालन हुँदै आएको फुटपाथका कारण बजार र लोकमार्गको सौन्दर्यता कुरूप बन्दै गएको, सडक दुर्घटनामा वृद्धि, आवागमनमा असहज भएको भन्दै अतिक्रमित क्षेत्र खाली गराउन थालनी गरिएको हो। पहिलो चरणमा सिराहाको पूर्व पश्चिम लोक मार्ग अन्तर्गत पश्चिममा कमला र पूर्वमा बालनसम्म पर्ने गर्जन्ना नगरपालिका, मिचैया नगरपालिका, गोलबजार नगरपालिका, धनगढीमाई नगरपालिका, लोहान नगरपालिकाको पूर्व पश्चिम लोक मार्गमा पर्ने क्षेत्रहरूमा अभियान सञ्चालन हुनेछ।
सम्पूर्ण विश्वकर्मा एक हौं भन्ने मूल नारासहित विश्वकर्मा एकता समाज नेपाल केन्द्रीय समितिले आफ्नो प्रथम अधिवेशन सुनसरीको इटहरीमा सम्पन्न गरेको छ। दलित भनेर समाजले हेर्ने दृष्टिकोण नराम्रो भएको कारण धेरै अवसरमा विश्वकर्मा चुकेको भन्दै सबै सङ्गठित भएर लाग्नुपर्ने आवश्यकतालाई महसुस गर्दै यो सङ्गठनको निर्माण गरिएको समाजले बताएको हो। प्रदेश एकभरि छरिएर रहेका विश्वकर्मा जातिलाई एकै ठाउँमा आबद्ध गराएर आफैभित्र रहेका विभेदलाई पनि अन्त्य गर्नका लागि यो संगठनले काम गर्ने संगठनका अध्यक्ष गोपाल लकान्द्रीले बताए। सरकारले दलित कोटा भनेर छुट्याए पनि अबको दिनमा विश्वकर्मा जाति भएकाहरूले कोटाको आश गर्नुभन्दा खुला प्रतिस्पर्धामा जान सक्ने योग्यता निर्माण गर्नुपर्ने आवश्यकता रहेको कार्यक्रमका अधिकांश वक्ताहरूले बताएका छन्। सबै विश्वकर्मा जाति एक हुन सकेको खण्डमा एक आपसमा समस्या पर्दा सहयोग गर्न सकिने, जातीय विभेदलाई अन्त्य गर्न सकिने लगायतको सामाजिक कामलाई अगाडि बढाउन सकिने पनि भएका कारण सबै एक हुनुपर्ने वक्ताहरूको भनाइरहेको थियो। समाजमा जातीय विभेदको विरुद्ध आवाज उठाएको भन्दै सुन्दर हरैचा निवासी प्रमिला लकान्द्रीलाई कार्यक्रममा सम्मान गरेको थियो भने कार्यक्रममा पूर्व मन्त्री तथा सांसद मिन विश्वकर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो।
डोजर लगाएर घर भत्काइएका दलित परिवारलाई टेन्ट वितरण गरिएको छ। अदालतको आदेशमा डोजर लगाएर घर भत्काइएका सिराहा नगरपालिका 6 बसपिट्टाका 6 दलित चमार परिवारलाई मंगलबार अस्थायी टेन्टमा सारिएको छ। आफको बगैँचामा त्रिपाल मुनि बस्दै आएका उनीहरूलाई टेन्टमा सारिएको हो। जिल्ला प्रशासन कार्यालय सिराहाको अगुवाईमा गृह मन्त्रालयले पठाएको टेन्ट आफको बगैँचामा खडा गरेर हस्तान्तरण गरिएको प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताए। गृह मन्त्रालयले टेन्ट पठाइदिएपछि तयार गरेर हस्तान्तरण गरिएको प्रजीय अधिकारीले बताए। शीतलहरका बेला अदालतको आदेशले घर भत्काएपछि सिराहा नगरपालिका 6 बस पिट्टाका 70 वर्षीय रामजी मोहरा, समतोलिया मोहरा, रिझो मोहरा, पुल्चो मोहरा, निलम मोहरा र कारी मोहरा बालबालिका सहित आफको बगैँचामा त्रिपाल मुनि बस्दै आएका थिए। 6 परिवारका ज्येष्ठ नागरिक र बालबालिका सहित घर भत्काएपछि बिचल्लीमा परेको स्थानीय युवा दिनेश यादवले बताए। जिल्ला अदालतको आदेशमा मन्दिरका संरक्षक जमिनदार परिवारका सिराहा नगरपालिका वडा नम्बर 1 का दामोदर प्रधानगले डोजर लगाएर पुस 5 गते घर भत्काएका थिए।
क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराको आयोजनामा प्रादेशिक कृषि प्राविधिक कार्य समूह बैठक सम्पन्न भएको छ। कृषिमा प्रविधिकरण गर्दै विभिन्न अनुसन्धान गर्दै आएका प्रदेश 1मा रहेका अनुसन्धान केन्द्रहरूको उपस्थितिमा बैठक सम्पन्न भएको हो। आगामी वर्षको लागि योजना तर्जुमा गर्ने उद्देश्यले प्रदेश 1मा रहेका विभिन्न अनुसन्धान केन्द्रको प्रमुख प्रतिनिधि लगायतको उपस्थितिमा बैठक गर्दै कृषि क्षेत्रमा रहेको समस्या, कृषकलाई नयाँ प्रविधिको जानकारी, समस्याको समाधान लगायतको विषयमा छलफल गरिएको हो। कृषकलाई नयाँ उन्नत जातको बिउ प्रदान गर्ने लगायतको विषयमा छलफलका लागि यो गोष्ठीको आयोजना गरिएको कृषि केन्द्र तरहराका अध्यक्ष टिकाराम चापागाईले बताए। प्रदेश 1मा रहेका अनुसन्धान केन्द्रले नगदे बाली, अन्नबालीहरूको अनुसन्धान गर्ने गरेको र अन्नबाली अन्तर्गत धान, मकै, गहुँ आदि रहेको छ। नगदे बालीमा आलु, जुट, अदुवा लगायत उत्पादन हुने गरेका छन्। अनुसन्धान केन्द्रले गरेको अनुसन्धानको बारे विभिन्न व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालय प्रदेश 1का सचिव डाक्टर विमल कुमार निर्मल प्रमुख अतिथि रहेका थिए।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।